प्रतियोगी मित्रहरू, आज यस कार्यक्रमद्वारा आयोजित सबल अर्थतन्त्रको आधार स्वदेशीय लगानी तथा युवा रोजगार विषयमा हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म श्री जनता माध्यमिक विद्यालयको 8 कक्षामा अध्ययनरत छात्रा आज मिति 2079 साल 11 महिना 4 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेकी छु र यस कार्यक्रमलाई ढिलो नगराइकन मेरा शब्दहरू अगाडि बढाउन यस कार्यक्रमका सभा अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु। राज्यले सञ्चालन गरेका कल कारखानाहरू बन्द हुनु भनेको युवाको लागि दुर्भाग्य हो। देशका युवा जति सबै विदेश पलायन भएर देशमा श्रम सिपको अभाव, अझै पनि जग्गा जमिनहरू बाँझै छन्। यदि ती जनता युवाहरूलाई रोक्न सके, देशमै रोजगारको अवसर प्रदान गर्न सके, देशका युवाहरूले पक्कै पनि आफ्नो रगत र पसिना यहीँ बगाउन पाउँथे होला। तर हामी जन्मिन्छौँ, हुर्किन्छौँ यहीँ, तर आफ्नो रगत र पसिना बगाउन जान्छौँ बाहिर। के हाम्रो रगत र पसिना हामीले यहाँ बगाउन पाइँदैन र महोदय? जस्तै उदाहरणका लागि यही प्रदर्शनीलाई लिउँ न महोदय। यदि यहाँ पनि धेरै युवाहरूले रोजगार पाउन सक्छन्, तर हामीले पनि हाम्रो देशमा बनेका सरसामानहरूलाई यहीँ ल्याएर प्रस्तुत गर्नुपर्दछ। तर यहाँ खोज तलास गर्ने हो भने हाम्रो देशमा बनेका भन्दा बढी सामान बाहिर देश जस्तै चाइना, इन्डियाबाट बनेका सामानहरू हामीले यहाँ बिक्री गरिरहेका छौँ। के यसरी हाम्रो देशमा बनेका सामानहरूलाई हामीले हेपेर छोडेर अर्काको देशको सामानहरूलाई हामीले यहाँ बिक्री गर्न पाइन्छ र महोदय? देशमा भएका ती प्राकृतिक स्रोत साधनहरूले पनि हाम्रो देशका यो आम्दानीलाई बढाइरहेको छ। युवाहरूलाई हामीले यही रोजगारको अवसर प्रदान गरी देशमै आर्थिक अवस्था सुधार गर्नका लागि उनीहरूलाई हामीले यहीँ राख्नुपर्दछ। देशमा भएका ती प्राकृतिक स्रोत साधनहरूले हाम्रो देशको आर्थिक लगानीलाई बढाइरहेको छ भने यदि ती विदेश पलायन भएका ती युवाहरूलाई रोक्न सके, देशमै रोजगारको अवसर प्रदान गर्न सके, देशको आर्थिक अवस्था सुधार हुने थियो होला। हाम्रो देशमा अझै पनि 17-18.7% मानिसहरू गरिबीको रेखामुनि छन्। के उनीहरूले पनि त आफ्नो देशमा रोजगार नपाएर बसिरहेका होलान् ती गरिबीको रेखामुनि, होइन र महोदय? हाम्रो देशमा भएका ती मानिसहरू त यस्ता छन् कि के म मात्रै गर्छु, म मात्रै खान्छु र म मात्रै धनी बन्छु, के यस्तो सोच राख्नु राम्रो हो त महोदय? उनीहरूले हाम्रो देशमा भएका ती कल कारखानाहरूमा लगानी गरिदिए देशमा भएका कल कारखानाहरू अझै सञ्चालन हुने थिए र देशका युवाहरूले त्यही रोजगार पाउने थिए होला। हाम्रा देशमा भएका ती स्रोत साधनहरूलाई पनि हामीले थोरै पैसाको लोभ लालच नगरिकन देशका विकासका कार्यहरूमा अगाडि बढाउनु पर्दछ। र देशमा भएका ती युवाहरूलाई उनीहरूले यही रोजगारको अवसर प्रदान नपाएका कारणले गर्दा हरियो पासपोर्ट बोकेर बाहिर गइरहेका छन्। के उनीहरूले आफ्नो देशमा रोजगार नपाएर गएका त होलान्, होइन र महोदय? हाम्रो देशमा भएका युवाहरूलाई हामीले यही रोक्न सके, देशमा भएका प्राकृतिक स्रोत साधनहरूलाई सही रूपमा प्रयोग गरी देशमा भएका ती हाम्रा युवाहरूलाई बाहिर जानबाट रोक्न सके, देशमा र हाम्रो देशमा भएका ती उठेका लगानी पुँजीहरूलाई सरकारले आफ्नै देशका विकासका कार्यहरूमा अगाडि बढाउनु पर्दछ। हाम्रा देशको अमूल्य सम्पत्तिहरूमध्ये युवा शक्ति पनि एक हो। युवाहरू हालसम्मको युवा जनशक्ति 40.35% रहेको छ र राष्ट्रनीति युवा 2072 सालले 16देखि 40 वर्षका नागरिकलाई युवा भनी परिभाषित गरेको छ। युवाहरूलाई हाम्रो देशको विकासलाई उत्तिकै नै परिवर्तन गरिदिन सक्छन् र देश युवाहरूलाई राष्ट्र निर्माण र देश निर्माणका प्रमुख स्रोत पनि मानिन्छ। हाम्रा देशमा भएका युवाहरूले आफ्नै देशमा रगत र पसिना बगाउन नपाएर बाहिर गइरहेका छन्। के यसरी आफ्नो देशमा रगत र पसिना बगाउन नपाएर गएका होलान् ती युवाहरू, होइन र महोदय? हाम्रो यति र अन्तिममा भन्नुपर्दा यो रोजगार भनेको मानवले रोजगार पाए, काम पाएको अवस्था हो र यसमा उन्चालिस पोइन्ट के अरे, 15देखि 59 वर्षका मानिसहरूले मात्रै रोजगारको अवस्था सिर्जना गर्न पाउँछन्। र एक वर्षका लागि सोच्नुहुन्छ भने अन्न रोप्नुहोस्, 10 वर्षका लागि सोच्नुहुन्छ भने वृक्ष रोप्नुहोस् र दीर्घकालीनसम्म सोच्नुहुन्छ भने देशका युवालाई लगानी रोजगार दिनुहोस्। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।